नमस्ते, नमस्कार और यो च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामी एउटा च्यानल क्रिएट गर्न गइरहेको छौँ, ब्लगिङ च्यानल। र नमस्ते, नमस्कार, गुड मर्निङ। र सुबहको 8 बजिसक्यो र हामी अहिले तरकारी किन्न गइरहेको छ र तरकारी किन्न मान्छे आइसकेछ यहाँ तरकारी बेच्नलाई। त तरकारी किन्नको लागि गइरहेको छु। त तरकारी लिएर आइसकेको छ र यो तरकारी हामी लिन राई र छिमी साग, यो राई भयो र यो छिमी साग, हामी यो राई र छिमीको आज फ्राई गर्छौँ। त्यही भएर 3 मुठा राई र 3 मुठा छिमी लिइसक्यो। त पैसा हामी दिन गइरहेको छौँ। 55 रुपियाँ भइसक्यो। त फिर्ता पनि लिइरहेको छु। तरकारी पकाउनेवाला छु। र तरकारीको लागि यहाँ राखिसक्यो। हेर्नु साथीहरू, अब चाहिँ परोसीको युट्युब च्यानल क्रिएट गर्नुपर्नेछ। र युट्युब च्यानल क्रिएट गर्नको लागि अब म चाहिँ कम्प्युटर स्टार्ट गर्न गइरहेको छु। कम्प्युटर स्टार्ट गर्नको लागि अन गर्न गइरहेको छु र अब चाहिँ कम्प्युटर अन भइसक्यो र हामी चाहिँ यो माइक लगाउन गइरहेको छौँ। माइक लगाउनको लागि यो माइक भइसक्यो र यो माइकलाई हामी यसरी लगाउनेवाला छौँ। रड भइसक्यो र म आफैले बनाएको यो जोगाड, देशी जोगाड, यसरी रड लगाउने अनि यसरी अब चाहिँ म क्रिएट गर्न गइरहेको छु एउटा च्यानल, युट्युब च्यानल र परोसीको च्यानल हो। उसले धेरै दिनदेखि भनिरहेको छ च्यानल क्रिएट गरिदिनु। र साथीहरू, अब जाउँ कम्प्युटरतिर। नमस्ते, नमस्कार और यो च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामी एउटा च्यानल क्रिएट गर्न गइरहेको छौँ, ब्लगिङ च्यानल। र हामी सबभन्दा पहिला के गर्छौँ भने फोटोसपमा ब्यानर बनाउन गइरहेको छौँ र त्यसको लागि ब्यानर सबभन्दा पहिला रेडी गर्नुपर्ने हुन्छ। त्यही भएर जाउँ। हेलो साथीहरू, अब हामी चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु र सबभन्दा पहिला हामी के गर्छौँ भने यस फोटोसपलाई ओपन गर्छौँ र फोटोसप ओपन गरेपछि हामी युट्युबको कति साइजको फ्रेम छ त्यो साइजको ब्यानर पहिला बनाउनु पर्नेछ। र म चाहिँ फाइलमा गएर ओपन गर्नुहोला। र युट्युबको ब्यानर साइज आइसक्यो र हामी यसमा के गर्छौँ भने फोटोलाई यहाँ फोटो राख्नुपर्ने हुन्छ र यहाँ नाम फोटो राख्नको लागि के गर्छु भने पहिला गुगलमा गएर रिमुभ बिजी भनेर टाइप गर्नुहोला। अपलोडमा जानुहोला, अपलोड इमेजमा फोटोलाई तपाईँ रिमुभ गर्नुहुन्छ। म चाहिँ यो फोटोलाई रिमुभ गर्न गइरहेको छु र पछाडिको भाग रिमुभ भइसक्यो र हामी डाउनलोड गरिसक्यो। र डाउनलोड गरिसकेपछि हामी फेरि फोटोसपमा जानुहोला र कन्ट्रोल ओ थिच्नुहोला र डाउनलोड फाइलमा फोटोलाई ओपन गर्नुहोला। र हेर्नु साथीहरू, फोटो आइसक्यो र फोटो हामी यहाँ लगाउनेवाला छौँ। यसरी यहाँ फोटोको साइज कतिमा राख्ने र यसमा ब्याकग्राउन्ड कुन ब्याकग्राउन्ड राख्ने फेरि गुगलमा जानुहोला। र हामी यो पेपरमा राख्न गइरहेको छौँ सिन र यसरी हामी यहाँ राखिदिन्छौँ, यहाँदेखि यहाँसम्म।
मोमो कहाँ छ?
यहाँदेखि यहाँसम्म राखिदिन्छु है। बनेर रेडी भइसक्यो। हामी यहाँ यता के गर्छौँ भने welcome to SKM blogs, यहाँ welcome COM welcome to त ब्यानर बनेर रेडी भइसक्यो। र यसको फन्ट कस्तो राख्नु होला, तपाईँलाई जस्तो मनपर्छ त्यस्तो राख्नु होला। म चाहिँ हो एसकेएम ब्लग्स हेर्नु बनेर रेडी भइसक्यो एसकेएम ब्लग्स। र हामी यसलाई के गर्छौँ भने सेभ गर्छु। सेभ फाइलमा गएर सेभ एज गर्नुहोला। सेभ एज गर्नको लागि जेपिजी फाइल सेभ गर्नुहोला। एसकेएम ब्लग्स ब्लग सेभ भएर रेडी भइसक्यो। हेर्नु साथीहरू, यो एसएम ब्लग्स भनेर एसकेएम ब्लग्स भनेर ब्यानर रेडी भएर रेडी भइसक्यो। अब चाहिँ हामी युट्युब च्यानल क्रिएट गर्न गइरहेको छ। र यो पहिला सबभन्दा पहिला यही ब्यानर तयार गर्नुपर्ने हुन्छ, त्यही भएर ब्यानर रेडी भयो। यो युट्युबमा ब्यानर राख्न गइरहेको छु। र ब्यानर राख्नको लागि कुनै म खोल्न गइरहेको छु र क्रोम ब्राउजर यहाँ छ। र क्रोम ब्राउजर खोलेपछि युट्युब च्यानल खोलिहाल्नु होला। हामी के गर्छौँ भने यहाँ यसमा क्लिक गर्नु होला लोगोमा आफ्नो च्यानलमा र युट्युब स्टुडियोमा जानु होला। र युट्युब स्टुडियोमा युट्युब च्यानल खोलिसक्यो। अब युट्युब च्यानल खुलेपछि हामी के गर्छौँ भने यो फुलझरी जस्तो यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु होला र हामी चाहिँ यहाँ ब्यानर लगाउन गइरहेको छौँ। यहाँ चेन्ज पोस्टर होइन, चेन्ज पोस्टरमा क्लिक गर्नु होला। म चाहिँ चेन्ज पोस्टरमा गएर ठ्याक्कै युट्युब च्यानलको लोगो राख्न गइरहेको छु। युट्युब च्यानलको लोगो यहाँ राख्न गइरहेको छु। ओपन गर्नु होला। यसरी राख्नु होला। यसरी लोगो आउँछ र हामी डाउन गर्नु होला। बनेर रेडी भइसक्यो।